कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज।
पानी र माथितिर चाहिँ
नमस्कार दर्शकवृन्द, म हुँ बगर सङ्गम। यहाँहरू कर्णाली हेमलेटको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। हजुरहरूको मनपर्ने यस च्यानललाई सब्सक्राइब गरी हेरिरहनु भएको छ कि छैन, एकपटक यसो यता नजर पनि दिनुहोस् है त। आजको भिडियो पश्चिम जाजरकोटको जुनी चाँदे वार्ड नम्बर 4 मा पर्ने ऐतिहासिक रेखाल राजाले पिउने पानीको धारा अनि पुजिँदै आएको मौलो बाट सिद्धिएको गाउँ वरपरको प्राकृतिक सुन्दरताको दृश्य हामी अवलोकन गर्ने नै छौँ। ऐतिहासिक सम्पदा देवलहरू पनि हेर्नेछौँ, सम्पदाका देवलहरू पनि हेर्नेछौँ। गाउँभित्रै रहेर गाउँभित्रको चित्रावली प्रदर्शन आजको भिडियोमा रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। लौ त जाउँ आजको गन्तव्य स्थानतिर नै।
यहाँबाट चाहिँ देखिन्छ यतातिर चाहिँ देवल देखिँदैछ यहाँनिर। अनि यो मौला र यतातिरको दृश्य। पहिला चाहिँ यो ठाउँभरि यो भाटगाउँ भन्ने थियो भन्ने छ है, ऐतिहासिक रूपमा चाहिँ महत्त्व। यता चाहिँ खिराको रुख होइन, ठुलो रुख रहेछ त्यहाँनिर पारिपट्टि।
परालाले।
उतापट्टि पारिपट्टि डाँडा टोल होइन। अनि यतातिरको सुन्दर दृश्य। गाउँमा चाहिँ यस्तो घरहरू, पुरानो घरहरू देखिन्छ। यो घर चाहिँ एकदम सिमेन्टिङवाला घर देखिन्छ, अहिले चाहिँ नयाँ घर देखिन्छ। अनि भवन चाहिँ ऊ पारिपट्टि दह टाकुरामा छ होइन, वन कार्यालयको। अनि यस्तो दृश्य यहाँनिर एकदम सुन्दर दृश्य, एकदम गाउँको हरियाली यहाँ देख्न सकिन्छ। माथिबाट माथि चाहिँ पाथिभरा
गाउँको माथि चाहिँ सेतो ठुलो विशाल टङ्की देखिन्छ। साथै गाउँमा रोड पुगेको छ, यसले सुविधा पनि दिएको छ र गाउँघरको सुन्दर दृश्यावली यहाँ देख्न सकिन्छ यसरी चारैतिर यो टाकुराबाट। अनि हामी यो टाकुरा हुँदै तल झर्नेछौँ। हाम्रो झराई त्यो गन्तव्य स्थानतिर नै हुनेछ। हामी त्यहाँको भौगोलिक स्थितिका साथै ऐतिहासिक र त्यहाँको मौलो अनि त्यहाँको रेखाल राजाले खाने त्यो पानीको धारा पनि देखाउनेछौँ। र अहिले चाहिँ हामी यो पुगेको ठाउँ भनेको यो देवल नजिक रहेको छ। यहाँ कलात्मक किसिमले बनाएको देवल एउटा चाहिँ एकदम अग्लो छ भनेपछि यो जुनी चाँदीभित्रको अग्लो र अर्को चाहिँ यो ढुङ्गै ढुङ्गाले खाँदेर बनाएको चिटिक्क परेको एउटा सुन्दर देवलहरू छ। हामी यसको बारेमा हेर्नेछौँ।
रहेछ। यो धेरै ठुलो छ है, माथि त्यही माथि छैन।
मैमा ठुलो छ सर, धेरै ठुलो, धेरै छ सर, हेर्नु न, धेरै ठुलो छ।
अनि तल छ।
त्यो गरौँ, त्यो चाहिँ ठिकै छ सर।
कति अग्लो छ है, धेरै अग्लो छ।
छ सर, धेरै छ सर।
यो जुनी चाँदीकै एकदम अग्लो खालको देवल हो होइन।
सर।
अनि म यहाँ छु भनेपछि यति माथि छ, मभन्दा अलिक दुई गुणा चाहिँ के हो यार, दुई गुणा मैले भेटाउन सक्दिनँ।
छ सर, दुई गुणा अघि त
अनि यो चाहिँ ऐतिहासिक सम्पदा हो। यो ढल्केको अवस्थामा छ होइन।
छ सर।
अहिले यो बुट्टा यहाँ कोरेको छ, एकदम सुन्दर देखिन्छ यहाँनिर। धेरै गहिरो पनि सायद यहाँ अरू गहिरो पनि छ, यति गहिरो छ।
छ, यति नै गहिरो होला सर। सर।
अनि यो अग्लो खालको रहेको छ। यहाँ चाहिँ यो देवल चाहिँ ऐतिहासिक खालको देवल होइन। यो बुट्टा यसरी कोरेको छ कि यो चाहिँ अहिले यसरी मान्छेहरूले बनाउन सक्दैन होइन। यहाँ चाहिँ अलिक के यो कोरेको छ होइन, यो चाहिँ पुरानो हो कि नयाँ हो, मान्छेहरूले कोरे पनि सक्छन् होइन।
छ सर।
यहाँ चाहिँ ऊ हुँदो रहेछ, यहाँ पहिला खोपो बनाएको हुँदो रहेछ यहाँ होइन।
खोपो सर।
यसरी खोपो बनाएर यहाँ छोडेको पहिले पुरानै उसमा यो बनाएको संरचना यहाँ देख्न सकिन्छ है। अनि यो चाहिँ अलि लड्केको अवस्थामा छ, यो ढल्केको अवस्थामा देखिन्छ है, सिधा छैन अहिले होइन, ढल्केको अवस्थामा छ र यसलाई संरक्षण गरेर राखिएको छ।
छैन सर, उँधोमै हप्किया छ।
यो चाहिँ यो सराहनीय काम भन्नुपर्छ स्थानीय सरकारको होइन। ढुङ्गाहरू यसलाई बनाएर यसलाई कुदेर राखेको छ। ठुल्ठुला ढुङ्गाहरू छन्, यो यति ठुलो ढुङ्गाहरू छ होइन, कुदेर राखेको छ।
छ सर।
यतापट्टि पनि छ, हेरौँ त। यहाँ पनि खोपाहरू बनाएर राखेको छ। यहाँ ढुङ्गा गयो होला होइन, यहाँ बाँकी रहेछ एउटा।
अँ सर, एउटा गछ।
तर यहाँ पनि खोपा त हो कि होइन, तर यहाँ ढुङ्गा गयो जस्तो, खोपै हो जस्तो लागेको छ होइन।
हो सर, खोपै हो सर।
खोपै हो, किनभने यहाँ यस्तै ढुङ्गा काटेर बनाएको छ।
अँ सर।
यतापट्टि खोपा रहेछ होइन। यतापट्टि पनि देखाउँदा, यतापट्टि देखाउँ, यहाँको ढुङ्गा एउटा गएको जस्तो छ। यो पुरा हेर्नु न, यो पुरा घिर्नी आकारको वरिपरि यो बाटुलो बनाएर यसलाई काटेर बनाएको छ। र माथि चाहिँ यो कति किलोको होला होइन, उठाउन नसकिने ठुलो छ।
हो सर।
यस्तो अवस्थामा छ होइन यो ढुङ्गाहरू। यहीँको ढुङ्गा हो कि कति टाढाबाट ल्याएको ढुङ्गा हो होइन। यहाँ यो पुरानो, यो चाहिँ भोटेहरूले बनाएको भन्ने कतिपयले भन्छन् भने कतिपयले फेरि पाण्डवहरूले कतै बनायो भन्ने कुरा पनि गर्छन्। यो चाहिँ यकिन रूपमा थाहा भएको कुराहरू छैन होइन। तर पनि हाम्रो यो स्थानीय स्तरमा चाहिँ यो एउटा गाउँको एउटा सम्पदा हो। पर्यटकीय रूपले यसलाई आकर्षणको केन्द्रबिन्दु बनाउन सक्ने ठाउँ छ यसमा होइन।
सम्पदा।
यसले गाउँको जस्तै लुवादावासीको लागि चाहिँ यो एकदम सम्पदा हो, एउटा सम्पत्ति हो है। यसलाई जोगाउनु पर्छ। यो स्थानीय सरकारवर्गहरूले पनि यसलाई जोगाउनु पर्ने हुन्छ। यसलाई चारैतिर बस्नु लायक पनि बनाएको छ होइन। यहाँनिर यता पनि बस्नु लायक पेटीहरू बनाएको छ। मान्छेहरूले अहिले चौतारीको रूपमा यसलाई बनाउनु एउटा व्यवस्थाको रूपमा होइन बनाएको छन् यहाँनिर। यहाँ पनि रहेछ यस्तो खोपा, सानो खोपा यस्तै होइन।
छ सर।
कति सुन्दर दृश्य हामीले देखायौँ। यहाँनिर चाहिँ मौलाभन्दा माथि रहेको देवल जुन चाहिँ ऐतिहासिक रूपमा महत्त्व राख्दछ, यसको आफ्नो इतिहास छ। यस्ता चिजहरू इतिहास पनि हुन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आजको कुराहरू होइनन् यिनीहरू, धेरै पुरानो पुर्खाहरूले समेत यसलाई चुमेको छोएको ठाउँहरू हुन् यिनीहरू है। त्यस कारणले पनि यसको महत्त्व धेरै छ। हामी चाहिँ अब यो मौला नजिक पुग्दैछौँ है, पुगिसकेका छौँ।
पुगिसकेको
अब हामी मौला यहाँनिर चाहिँ पिपलको एउटा ठुलो रुख छ र त्यो वरिपरि चाहिँ चौतारी बनाएको छ।
छ।
कुनै बेला ढुङ्गाको मात्रै चौतारी थियो, अहिले सिमेन्टी चौतारी पनि बनाएको छ। हामी जुनीचाते वार्ड नम्बर 4 को मौला भन्ने ठाउँनिर हामी पुगिसकेका छौँ। यस्तो ठुलो रुख छ होइन, पिपलको रुख। अनि यहाँ चाहिँ पिपलको एउटा रुख मात्रै छ, बर चाहिँ रहन्छ है, बर रहन्छ। यहाँ चाहिँ चारैतिरबाट मान्छेहरू आउने र यहाँ आराम गर्ने बस्ने काम गर्दछन् भने, अनि यतातिर मौलो लाग्ने गर्दछ। मौलोको होइन दसैँको बेलामा, विजय दशमीको दिनमा बेलामा चाहिँ यहाँ चाहिँ मौलो लाग्ने गर्छ, एउटा मेला होइन, पर्वको रूपमा लाग्ने यस्तो यहाँ चाहिँ देखिन्छ। हामी यहाँनिर आइपुगेका छौँ। उताबाट हेर्दाखेरि गाउँको दृश्य, मौलोको यो भूभाग होइन, चारैपट्टिको जग्गा यहाँबाट देख्न सकिन्छ। यो ठाउँको महत्त्व आफ्नै ठाउँमा छ, यसको पनि ऐतिहासिक कुराहरू छन् भने हामी मौलोमा उपस्थित भइरहेका छौँ। यतातिरको गाउँहरू बस्तीहरू देखिन्छ। यतातिर चाहिँ गाउँ बनाएर यहाँ चाहिँ मौलाको घरहरू होइन यहाँनिर देखिन्छ, गाउँहरू। अनि यो गाउँबारी यतातिर चाहिँ गाउँ प्रवेश गरिरहेको छौँ मौलाको। यहाँ पुरा निकाल रहेछ है पुरा। यतातिर चाहिँ गाउँ प्रवेश गरिरहेको छौँ हामी यतिखेर। माथि घरहरू।
आधा खरको आधा ढुङ्गाको घर होइन, आधा खरले छाएको आधा ढुङ्गाले छाएको घर, अनौठो घर देखियो। यता पनि अर्को घर छ यहाँ, सानो घर, त्यसको बच्चा होला यो होइन। उखुबारीमा हामी आइपुगेछौँ यहाँ। यो उखुबारीका पहिला उखु पाइएर उखुबारी भनेको के हो? त्यही त होला।
उखु लाग्यो, उखु लाग्यो, उखुबारी।
ए
उखु लाग्यो, उखुबारी।
त्यो बेला त मुक्ति पाइन्थ्यो होला त, यहाँ धेरै हुन्थ्यो होला गाडी। ए उखुबारी, उखु भएर त उखु भयो होइन, उखुबारी भयो।
पहिला उखु धेरै हुन्थ्यो अरे, अनि त्यही भएर हाम्रो घरको नाम उखुबारी।
उखुबारी रह्यो। अहिले पाइन्छ कि पाइन्न?
अहिले अलिअलि पाउँछ, त्यति धेरै पाउन्न।
अहिले पाइयो भए त अहिले काम दिने हो नि, पहिला त त्यो वनतिर होइन बाख्रा लाउने।
बाख्रा लगाउनु पर्छ।
ठिकै छ।
अरू त सन्चै हुनुहुन्छ? अरू ठिक छ, मैले अनि तेरो खबर के छ? मेरो पनि ठिक छ यार दाजु। के गर्ने के
अब यहाँ घर एउटा अनौठो घर परेको छ है, फरक लाग्छ ठ्याक्क होइन, वरपर पिजरिया छ नि, तर होचो खालको छ, दैलेखी स्टाइल हो क्या होइन?
दैलेखी।
यस्तो हुन्छ दैलेखतिर यस्तो, तर यहाँ रहेछ फरक माथि।
दैलेखतिर सबै घर यस्तै हुन्छ। हाम्रो आन्टी पनि आउनुभयो उता दैलेखतिरैको हो भाइ।
ए हजुर नाम भन्नु त?
घर यस्तै हुन्छन् कहिले हाल। मेरो कालु खड्का।
कालु खड्का भनेपछि दैलेखतिर यस्तै हुन्छ है, सेम यस्तै।
यस्तै हुन्छ घर।
हजुरको घर पनि यस्तै होला, तर अग्लो नहुने।
यस्तै छ।
अनि यो फेरि राम्रो के तातो हुने यस्तो खालको यो होइन, वरपर ऊ पनि पानीलाई छिल्ने यस्तो खालको राम्रो खालको हो यस्तो खालको राम्रो।
यस्तै हुन्छ मजा। राम्रो हुन्छ। केटीकेटीलाई पनि राम्रो भयो खेल्नलाई।
अब यहाँ चाहिँ एउटा देखियो है, बगालले मिचिसक्यो, यताबाट आयो अर्को बगाल। कति कति घरा हो नि खास? 3 घरा हो नि, 3 घरा। जाओस्। अब यतातिर वनको नाम के हो?
पारी भयो।
पारी वन हो। ऊ त्यहाँ पारी लिनुपर्ने हो उता। ए त्यहाँ पनि दुई चारवटा घरहरू रहेछन् होइन। त्यो ठाउँलाई के भन्छ नाम? ओखले चिउ डाँडा। ए त्यहाँसम्म लिने।
अनि
त्यही हो। मामा अनि आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
ए हामी चाहिँ यो अहिले स्यालधारामा आएको छ नि, यो स्यालधारा त हो यो, अरू कुनै नाम छ कि यसको?
हजुर हजुर हजुर। यसलाई हाम्रो पुर्खादेखि राखेको नाम चाहिँ स्यालै धारा भनेर सुन्यौँ थिए।
स्यालाधारा भन्ने, त्यो स्यालो ठाउँ पनि भएर यतातिर स्यालधारा भन्ने नाम भयो।
हजुर हजुर हजुर।
हजुरको घर चाहिँ यता उखुबारी होइन, उखुबारी।
उखुबारी हजुर मेरो घर। हजुर हजुर।
अनि त्यो उखुबारी नाम कसरी?
यो हाम्रो अब पहिला अब के थियो भन्नुहुन्छ भने अब हाट खेप गर्दाखेरिमा मह नआउने मान्छे चाहिँ उखु बारीहरू लाउने, उखु रापहरू बुनाउने हाम्रो बाजेहरूको बाबाहरू पालासम्म त्यहाँ उखु लगाउने, उखु बारी धेरै भएर त्यही घरमा चाहिँ हाम्रो बसोबास त्यहीँ भएको कारणले उखुबारी नाम हाम्रो घरको रह्यो।
उखु लगाउनुहुन्छ? ए धेरै। ए
अब गैरासौँडो भयो अनि उखुबारी भयो, त्यस्तै टोल टोलमा पनि नाम छन्।
नामहरू भनेपछि अब यो चाहिँ पुरानो धारा रहेछ होइन।
हजुर हजुर
यहाँ यो ढुङ्गे धारा थियो भन्नुहोस् होइन,
हजुर हजुर। ढुङ्गे धारा थियो, पछि यो गाविसको चाहिँ बजेट हालिसकेको थियो, यो पाइप साइप जोड्यौँ, अब यस्तै भएर ढुङ्गे धारा हटायो।
तर पछि चाहिँ ए पछि ढुङ्गा धारा हटाएर यस्तो धारा बनाउनु भयो होइन।
हजुर हजुर
यो धारा फेरि ऐतिहासिक हो जस्तो पनि लाग्छ मलाई। यो के त के रहेछ?
हजुर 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 हो।
यो ऐतिहासिक नै हो। अब हाम्रा चाहिँ उसले चाहिँ यो महिनावारी महिलाहरूले चाहिँ धारा सारा छुन नदिने, यो गाउँभरिकै खाने पानी।
खाने
तपाईँको यो डाँडा टोलभन्दा डाँडा टोलको उता देउता नाउला हो।
पर।
हजुर। त्यसपछि यो दह त्यो जो दलितहरूको बस्ती छ त्यो बस्ती यतापट्टि छ्याट्टै यहीँ हाम्रो घरसम्मको खाने पानी यही नै हो।
खानेपानी। जब यहाँ चाहिँ रेखाल राजा हुने बेला होइन, रेखाल राजाले पनि यहाँ पानी खाने होइन, यहाँ छैन त यो बिचको उता पनि काहीँ पनि पानी मेन चाहिँ मूल धारो तपाईँको पुरानो धारो र मूल धारो यही हो।
हजुर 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 हजुर। अन्त त पानी छैन त। हजुर छैन छैन छैन। हजुर
अहिले पनि मान्छेहरू होइन नुहाउन यताउता गर्न यहीँ आउँछ होइन।
हजुर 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 हजुर
अहिले त अब तपाईँ ट्याङ्कीहरू बनाएर अब माथिको पानी टाढाको पानी ल्याउने भयो होइन।
हजुर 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 हजुर
हिजोको दिनमा अझ बढी चाहिँ यहीँकै पानी खाने, गाग्रो ल्याएर भर्ने होइन।
हजुर हजुर। जो त्यो हाम्रो यिनी घरहरू बनेका छन् बाबु, त्यो हाम्रो दहदेखि दह त्यो दलितहरूको बस्ती छ, त्यहाँनिर तपाईँ गाई भैँसीले खाने पानी पनि यही हो। घरमा चाहिँ गाह्रो गबेरो गर्ने घर पोत्ने लिप्ने त्यो सबै चाहिँ खाने पानी यही नै हो।
त्यसकारण चाहिँ यो ऐतिहासिक धारो हो भन्ने बुझिन्छ होइन।
हजुर
रेखाल राजाले खाने, त्यसपछि पछि तपाईँहरूको बासिन्दाहरू होइन, तपाईँहरूलाई भनिन्छ देउबा, देउबाहरू अहिले खड्का हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यहाँ चाहिँ त्यसको छुट्टै इतिहास छ होइन, हामी त्यहाँ पनि हेर्नेछौँ।
हजुर
र यो धारो ऐतिहासिक धारो बुझिन्छ होइन।
हजुर हजुर
अहिले चाहिँ यसको मर्मत सम्भार अलिअलि भएको छ होइन।
हजुर
र यहाँ चाहिँ यहाँको केही बस्ती दुई चारवटा घरहरू यहाँ छन् होइन।
हजुर
त्यो घरहरूलाई खाने र अनि उताको मान्छेहरू पनि उतातिर पानी आएन भने प्रयोग गर्ने यसमा हुन्छ।
हजुर हजुर हजुर।
त्यस कारण चाहिँ यसको ऐतिहासिक महत्त्व रहेछ। हवस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।
यस्तो चाहिँ एउटा ऊ जस्तै छ यार, के अरे त्यो माथि चाहिँ टाँगा भयो, तल चाहिँ दाब जस्तो होइन, यो हतियार बन्दुक जस्तै देखिन्छ यो।
आजको भिडियो रेखाल राजाले पिउने पानीको ऐतिहासिक धारो, पुजिने मौला र भाट सिद्धिको गाउँ वरपरको प्राकृतिक सुन्दर दृश्यावली प्रस्तुत गर्यौँ। खाटी गाउँले जीवनसँगैको ऐतिहासिक सन्दर्भलाई प्रस्तुत गर्यौँ। एक हदसम्मको मनोरञ्जन प्राप्त भयो होला नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सकारात्मक कमेन्ट लेख्न भने नछोड्नुहोला।
कति राम्रो
मन परे लाइक सेयर पनि गरिदिनु भएको भए म आभारी हुने थिएँ। आजको भिडियोमा जानकारी प्रदान गर्नुहुने उखुबारीका लालबहादुर खड्कालाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त बगर सङ्गम, कर्णाली ह्यामलेट, पश्चिम जाजरकोट, जुनी चाँदेबाट। कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक सांस्कृतिक प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली ह्यामलेट, यहाँहरूको आफ्नै चित्र आफ्नै आवाज।
पानी